अपराध गरेछ भने त कुनै पार्टीको मान्छेलाई छोड्ने कुरा भएन।
यो सिंहदरबार, अदालत, संसद भवन र विभिन्न तोडफोड, आगजनी र कारागार ब्रेकमा रासपाको भूमिका संलग्नता छ कि छैन?
र को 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 त देखाउनु पर्यो नि राज्यहरू।
होइन, कयौँ मान्छेहरू त पक्राउ गरेर आएका छन् नि त, आस्थावान छन्, फलाना छन्,
सुन्नुहुन्छ, पक्राउ परेकामा तर मैले चाहिँ देखिराखेको पक्राउ परेमा राजसभाका मान्छे त मैले कमै देखाएको छु।
त घुसपेट त भयो भन्ने थियो।
होइन सुन्नु न, व्यक्तिको सुन्नु न,
त्यहाँ माओवादीका कार्यकर्ता छन् भनियो, राजावादी छन् भनियो, रासपा संलग्न छन् भनियो, कङ्ग्रेस छ भनियो, एमाले छ भनियो, सबै मिलेर जलाएछन् त।
किन यो एउटा मैले नबुझेँ नि, किन पार्टी पार्टीको नाम लिएर नागरिक छन् चाहिँ किन नभने?
जीवी राई नखोजिकन रवि लामिछाने निस्किँदैनन् कि भन्ने धेरैको आकलन छ। उहाँले मात्रै त मुद्दा टुङ्गिँदैन, किनभने एउटा पात्र जो मुख्य हो ऊ त छैन। तर जीवी राईलाई खोज्नु पर्ने हो, यत्रो विद्रोह भयो, यत्रो भयो, तर हराए जीवी राई। जीवी राई बिर्सेका हुन् कि नेपाली जनताले? अब सबैको मानसपटलबाट किक आउट भइसक्यो, कहाँ छन् जीवी राई?
जीवी राई धेरैले बिर्सिएको थिए, तपाईँले अहिले सम्झाउनु भयो।
यो चुनावमा रविजी उठ्न पाउनुहुन्छ? यो मुद्दाको टुङ्गो लागेन या धरोटको यो जुन सवाल छ यो मुद्दा टुङ्गिएन मानिलिनुहोस्, चुनाव अघि
रवि लामिछाने निर्वाचनमा भाग लिन पाउनुहुन्छ।
पाउनुहुन्छ होइन?
राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म रवि लामिछानेका कारण भएको हो, यसमा चाहिँ ढाँट्नुहुन्न
त्यसो भए रवि बेगर रासपाको भविष्य के देख्नुहुन्छ तपाईँ?
होला। त्यो भविष्यको कुरा छोडिदिनुहोस् न, वर्तमानमा बाँच्ने हो नि। वर्तमानमा बाँच्दा पार्टी सभापति रवि लामिछाने
भने रवि बेगर यदि रासपालाई अलग्याउने हो या छुट्याउने हो भने त्यसको अस्तित्व के? त्यो तपाईँले भने जस्तै सुनमा सुगन्ध भएन, अर्थात् त्यो तरकारीमा नुन नभए जस्तो हो कि के हो खास?
त्यति धेरै त्यसमा नजाउँ, तर एउटा सामान्यतया औपचारिक कार्यक्रमहरूमा राजनीतिक दलहरूले आफ्ना आदर्श पुरुषहरूलाई सम्झने गरेको हुन्छ, जसलाई फोटो हुन्छ।
भनौँ सायद विवेकशील साझा पार्टीले व्यक्ति पूजनीय नगरौँ या व्यक्तिको चाहिँ त्यो अलिकति देवत्वकरण नगरौँ भन्ने प्रस्ताव गर्यो कि त्यो एउटा एग्रिमेन्ट?
राजनीतिक दल भने व्यक्तिका कारण स्थापित हुने संस्था हो अनि राजनीतिक दलको उद्देश्य कहीँ न कहीँ देशमा रहेका नागरिकहरूको जीवनस्तर उकास्नका लागि राज्यलाई प्राथमिकताका रूपमा राखिएको हुन्छ। देश भन्ने चिजमा नागरिक भन्ने शब्द निकालियो भने त्यो देश भन्ने चिज रहँदैन। संसारमा यस्ता ठाउँहरू छन् जहाँ भूगोल छ तर त्यहाँ मानव बस्ती छैन, तिनीहरू खासै देशको अस्तित्वमा छैनन्। त्यसो भएकाले मानव नै सृष्टिको यस्तो चिज हो जसले त्यो टेरिटोरीको एउटा चाहिँ फ्रुटफुलनेसलाई कायम गर्न सक्छ। त्यस्ता व्यक्तित्वहरू सम्झन पर्छ।
तपाईँ यो मान्नुहुन्छ रवि बेगर रासपा कल्पना गर्न सकिन्न, यति त भनौँ
म त्यसो पनि भन्दिनँ,
होइन? तपाईँले भन्नुभयो नि व्यक्तिको चाहिँ महत्त्व हुन्छ, पार्टी भनेकै व्यक्तिले बनाउने हो, त्यसकारण जसको योगदान छ त्यसलाई चाहिँ बाइकआउट गर्ने काम, उहाँलाई छोडेर या उहाँ बेगर चाहिँ कल्पना गर्न सकिन्न भन्ने तपाईँको आशय त्यो देखिन्थ्यो।
होइन, यसो त यसमा कहाँ नजाउँ भन्दा छोड्या पनि छैन, तोड्या पनि छैन, छोड्ने योजना पनि गरेका छैन कसैले। छोड्ने योजना कसैले गर्दाखेरि त्यो सफल पनि हुँदैन।
तर हिजोको जो त्यो एकता सभामा देखिएको पिक्चरले भविष्यमा, आज मात्रै होइन भविष्यमा र यसअघि पनि यो विषय बडो बहस भयो, छलफल भयो, निष्कर्ष भएन।
यो विषय
सुन्नुहोस् मेरो प्रश्न, के यसको सङ्केत हो आगामी दिनमा कुलमानजी, बालेनजी या अन्य शक्तिहरूसँग पनि अब हामी व्यक्ति पूजनीयमा जाँदैनौँ, बाँकी कुरामा हामी ओपन छौँ भन्ने सङ्केत हो? जुन उहाँहरूको प्रस्ताव देखिन्छ रवि बेगर चाहिँ हामी एक हौँ।
सुन्नु न, एक त म व्यक्ति पूजक हुनुपर्छ कहिले भन्दै भन्दिनँ। व्यक्तिलाई मान्नु, व्यक्तिलाई गन्नु, व्यक्तिलाई आदर गर्नु, व्यक्तिलाई सत्कार गर्नु, व्यक्तिलाई सम्मान गर्नु भनेको उसको आदर्शलाई मान्नु हो, उसको विचार मान्नु, उसको दृष्टिकोण मान्नु हो कि। त्यसो भएर मैले व्यक्ति पूजकको तर्फ म कहिल्यै लाग्दिनँ। अब भोलि चाहिँ अरू व्यक्तिहरू तपाईँले भने जस्तो कुलमान घिसिङ, बालेन शाह, गोपी हमाल, हर्क साम्पाङ जस्ता व्यक्तित्वहरूसँग एकता हुँदाका ताका पनि ती पनि व्यक्तिहरू आखिरी चाहिँ एकता भयो भने त्यो पनि एउटै बास्केटमा आउने हो। ती सबैलाई मान्ने गन्ने बराबर हो, तर के हो त्यसको योगदान र स्थापना र जन्म भन्ने कुरा अलिकति फरक हुन्छ। हेर्नुहोस्, थोरै न थोरै संसारमा सबै आमाहरूको माया बराबरै भए पनि जन्माउने आमाप्रतिको प्रेम र स्नेह र मायाको तपाईँको लेभल चाहिँ केही न केही त फरक हुन्छ। कसैले भन्ला, कसैले नभन्ला। अब म अलि भन्ने खालको परेँ, देखिया त्यति हो।
बालेनजी कुलमानजीहरूसँगको पार्टी एकताको घनीभूत छलफल भएको, तर त्यसमा चाहिँ कहीँ कतै के कुराको चाहिँ मिस भयो या दुई अध्यक्ष राख्ने कुरामा सहमति भएन भन्ने एउटा प्रस्ताव त्यो पनि थियो रे। अर्को होइन रवि बेगर हामी कुलमानजीलाई सभापति बनाएर जाने प्रस्ताव पनि थियो। यी यावत विषय तथापि भोलि छोडी पर्सि 17 गते कुलमानजीकै उपस्थितिमा चाहिँ उज्यालो नेपाल पार्टीको एनाउन्स हुँदै पनि छ, उहाँहरूले घोषणा गर्दै हुनुहुन्छ। हिजो मात्रै कुलमानजीले एउटा फोटो पनि हाल्नुभयो, अब त्यो आधिकारिक हो कि अब के थियो त्यो त उहाँले जान्ने कुरा हो। के कारणले चाहिँ भएन त यो जुन एकता उहाँहरूसँग अन्ततगत अहिले विवेकशीलसँग भयो, यो एउटा सकारात्मक पक्ष होला, तर जुन हाइलाइटेड व्यक्तिहरू थिए जससँग बढी तपाईँहरूलाई अट्याच थियो ती व्यक्तिहरूसँग के कारणले रोके लाग्छ?
त्यो हुँदैछ, त्यो समयले गर्दो रहेछ सबै कुरा। यसका विभिन्न आयामहरू छन्, विभिन्न कोणबाट छलफल चलिराखेका छ। के कारणले भन्ने नजाउँ के, आजको आवश्यकता भनेको जुनसुकै कारणले पनि मिल्नुपर्छ कि।
अब यो जुन भविष्यमा या चुनाव अघि के कुलमानजीलाई सभापति मानेर जान पनि सकिन्छ? उहाँको नेतृत्वमा चुनावमा क्याम्पेन स्टार फेस जुन अब किनभने रविजी यदि निस्किनु भयो, रविजी यदि निस्किनु भएन भने कुलमानलाई सभापति मानेर जान सकिन्छ कि सकिन्न? मैले तपाईँलाई यो प्रश्न सोध्न चाहेँ।
रवि लामिछानेको मुद्दा फैसला नभएका दिनसम्म क्लियर कट राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने हो।
उहाँको विकल्प छैन, उहाँको भन्दा अरू कुनै अप्सनमा हामी अहिले चर्चा गर्ने पक्षमा छैनौँ त्यसो भए, होइन?
छैन छैन, नेपाली वैकल्पिक राजनीतिक चेत नै त्यहाँभन्दा बाहिर जान चाहँदैन। तपाईँहरू मैले छलफल गरेर के गर्नु,
त्यही मैले भने यदि उहाँ निस्किनु भएन, इनकेस यो मुद्दाको टुङ्गो लागेन, अब यो बेला सबैले चुनावी चाप हुनेछ सम्भवतः लाग्छ, अदालतका न्यायाधीशहरूलाई पनि सम्भवतः लाग्छ चुनावी चाप जस्तो फिल हुनेछ, तथापि उहाँहरूले न्यायिक मुद्दाहरू हेर्नु होला, त्यसको फर्चुट गर्नु होला। एउटै मुद्दा त तपाईँको त्यो धरोटीमा छोड्नुपर्छ, छुट्न पाऊँ भन्ने यत्रो दिनको बहस भयो, कैयौँ महिना भइसक्यो, अहिलेसम्म खै लछार पछार केही पनि लागेको छैन, सरेको सरे सरेको सरे। यो विषयमा पनि तपाईँको क्लियर म चाहन्छु। त मैले भनेको चुनाव अघि रविजीको मुद्दा अलिक कर्नर जुन यो अहिले धरौटीको विषय छ, यो किनारो हुने सम्भावना छ? किनारा लाग्छ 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 लाग्दैन तपाईँलाई?
लगाउनुपर्छ,
लागेन भने त्यही मैले तपाईँलाई सोधिरहेको।
लगाउनुपर्छ। रवि लामिछानेको धरौट माग गरेको विषयलाई किनारा लगाउनुपर्छ यो राज्यले, त्यति त एटलिस्ट गर्नै पर्छ।
त्यही त, उहाँ निस्किनु भएन भने तपाईँहरूको स्टार फेस को हो भने प्रधानमन्त्रीको अनुहार त देखाउनु पर्ला नि।
त्यो सुन्नु न, भएन भने इफका कुरामा पछि जाउँला, किनभने
तर राजनीतिमा सबै कुरा सम्भव हुन्छ क्या एके मणि सर, तपाईँ कस्तो हो क्लियर गरिदिउँ न।
आउँदै गरेको बिहिबार पछाडि अर्को बिहिबार आउँछ। यो बिहिबार बिदा छ, अर्को बिहिबार मुद्दाको चाहिँ धरौटीको मुद्दाको सुनवाई छ।
त्यसै
त्यो सुनवाई अगाडि नै अरू स्टार फेसतर्फ बोल्न थालियो भने हतार हुन्छ।
यो चुनावमा रविजी उठ्न पाउनुहुन्छ? यो मुद्दाको टुङ्गो लागेन या धरौटको यो जुन सवाल छ यो मुद्दा टुङ्गिएन मानिलिनुहोस् चुनाव अघि
रवि लामिछाने निर्वाचनमा भाग लिन पाउनुहुन्छ
पाउनुहुन्छ होइन? यसको मतलब उहाँ जेलभित्र भए पनि उहाँ नै हो नि अहिलेका लागि प्रधानमन्त्रीको तपाईँहरूको क्यान्डिडेट
होइन? जेलभित्र भए पनि प्रधानमन्त्रीको क्यान्डिडेट भन्ने चाहिँ त्यो अर्को पाटोको कुरा भयो।
होइन? स्टार त लगेर जानु पर्ने। जस्तो अहिले कङ्ग्रेसभित्र अब प्रधानमन्त्री सभापति, यदि सभापति गगनजी भइहाल्नुभयो भने अपकमिङ प्राइम मिनिस्टर भनेको गगन थापा।
मलाई अर्को सुन्नु न, अर्को बिहिबार पछाडि यो प्रश्न सोध्नु हो भने म नचपाई उत्तर दिन्छु है। तर आज चाहिँ मैले तपाईँले जति सोधे पनि त्यो विषय मैले दिने उत्तर छैन। किन फैसला के हुन्छ, यसो हो भने उसो भनेर अगाडि नै प्रिप्लान गर्न भएन।
तपाईँ त कानुनविद हो, तपाईँले त अनुमान लाउन सक्नुहुन्छ नि सर।
अनुमान लाएर त मैले यो भनिराखेको छु नि, यो सम्भावित कुरा मैले किन उता अनुमान गरेँ।
त्यसो भए तपाईँको आगामी प्रधानमन्त्री कुलमान घिसिङ कि रवि लामिछाने?
पेटमा रहेको बच्चा सामान्यतया अनुमान गरिन्छ सग्लो जन्मन्छ।
तपाईँ कसलाई प्रधानमन्त्री देख्न चाहनुहुन्छ? स्टेट कुरा के ल अब
सुन्नु न, म कसलाई देख्न, म एकजनाले चाहेर यो देशमा हुन्छ र
होइन, बस चलिरहेको छ नि त अहिले त दिग्गजहरू तपाईँ प्लेटफर्ममा गएर हेर्नुहोस्, दुईजना मध्ये कसलाई भन्यो भने मान्छेले कुलमान रोजिरहेको छ, किन रविलाई रोजिरहेका छैनन्?
त्यो
मैले नाम लिन चाहिनँ, तपाईँले बुझिसक्नुभयो।
किन त्यो त अहिले के छ भने उहाँ थुनामा भएका परिस्थितिले हो। त्यो थुनाबाट मुक्त भएका दिनको हिसाब किताब अर्कै आउला, त्यही भएर मैले अहिले नभने आउँदैन।
कुलमानजीले रविजीलाई सभापति मान्न तयार हुनुहोला मैले भनेको के तपाईँलाई
कुलमानजीले रवि लामिछानेलाई सभापति मान्न तयार भइसक्नुभयो, अब मान्नु नि त्यति
भइसक्नुभयो, एकता चाँडै हुन्छ।
हुनुपर्छ, अरू कुरा पनि होला त्यसभित्र।
त्यो बेला यदि रविजी निस्किनु भएन भने कुलमानजी प्रधानमन्त्रीको उम्मेदवार या क्यान्डिडेट हुनुहुनेछ, रविजी निस्किनुभयो भने कुलमानजी उप प्रधानमन्त्री बन्ने र रविजी प्राइम मिनिस्टर बन्ने, यही हुन्छ होइन मोडालिटी?
त्यो के हुन्छ भन्ने कुरा पार्टीका केन्द्रीय कमिटीले गर्ने निर्णय हो। अधिवक्ता यज्ञमणि नेउपानेले टिभी टुडेमा आएर फुत्त बोलिदियो भने त्यो सस्तो हुन्छ। मैले भनिसकेँ।
सुमनाजी र सन्तोषजीको आफ्नै आइडेन्टिटी थियो, यसकारण उहाँहरूलाई तपाईँहरूले ल्याउनु भयो, या रासपामा आइसकेपछि उहाँहरूको चाहिँ नाम ब्रान्ड बन्यो, के हो खास? जुन आज उहाँहरूले भन्नुहुन्छ हाम्रा कारणले पो रासपाले मूल्याङ्कन गरेको, हामी हो नि त्यसकारण रासपा भएको, रासपाले हामीलाई बनायो र भन्नुभयो उहाँहरूले, के हो यो?
यसको एन्सर हेर्नुहोस्। अब कुखुरा पहिले कि चल्ला पहिले भन्ने जस्तो हो। दुईटै कुराको सम्मिश्रणबाट ती नामहरू तय भएका हुन्। ती दुईटा व्यक्ति पनि आफैमा व्यक्ति हुन्, उनीहरूको व्यक्तित्व पनि हो। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा चाहिँ यो देशमा वैकल्पिक राजनीतिक शक्तिको रूपमा उदायो। रवि लामिछानेको ओज राप र ताप नेपाली भूमिमा पर्यो। त्यसमा उहाँहरूले सांसद पद प्राप्त गर्नुभयो, पदमा जानुभयो, आफ्नो पर्फर्मेन्स सो गर्नुभयो।
ल स्टेट भनिदिनु तपाईँ, उहाँहरूलाई आजका मितिमा जे बनायो रविजीका कारणले बन्नुभयो हो? तपाईँले चिन्नु भएको थियो त्यसअघि उहाँहरूलाई?
सुन्नुहोस् न, म यसो मैले
नचिन्नु भएको थियो कि थिएन? त्यति सोधौँ न तपाईँलाई। तपाईँले उहाँहरू रवि लामिछानेको पार्टी या रासपामा नहुँदा अघि चिन्नु भएको थियो सन्तोष परियारको हो या सुमना श्रेष्ठको?
सुन्नु न, मलाई दुईटा चिज भन्न नलगाउनुहोस्। मलाई के के भन्न नलगाउनुहोस् भन्दा कुनै पनि व्यक्तिको व्यक्तित्वको चाहिँ लाई अवमूल्यन गरेर अवहेलित गरेर उहाँहरूमाथि हिलो छ्याप्ने काममा पनि नलगाउनुहोस्। दोस्रो कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीका कारणले गर्दा व्यक्तिको व्यक्तित्व बन्ने कुरालाई पनि होइन भन्न नलगाउनुहोस्। म दुईटा कारण भनिदिन्छु। के यो देशमा चाहिँ तपाईँले भने व्यक्ति मात्रै पार्टीमा आएका हुन् र होइन नि, अरू पनि आएको थियो होला नि त।
तर चर्चा उहाँहरूको भयो नि त छोडेपछि
त्यो पार्टीमै हुँदाखेरि पनि त त्यो पद अरूले पाएनन् होला, पद अरूले पाएनन् होला, किन नपाएको होला भन्दा केही न केही उहाँहरूमा गुण पनि थियो होला, छोडेर जानु होला, केही न केही उहाँहरूलाई चित्त बुझेन होला वैचारिक रूपमा।
किन छोड्यो, के कारणले छोड्यो?
अब तिनलाई पहाड किन बनाउने?
ल त्यति होइन, स्टेट भनिदिनु न त, उहाँहरूलाई समानुपातिको चिट्टा पर्यो, उहाँहरूलाई बनायो, उहाँहरूको योगदानको कदर गर्यो। अब प्रत्यक्षमा चुनाव जित्छु भन्नुभएको छ भक्तपुरबाट सन्तोषजीले, सुमनाजीले काठमाडौँबाट जित्नुहुन्छ हुँदैन?
त्यही त, अब चाहिँ भोट हाल्ने मतदाताले उहाँहरूलाई अर्को अपोजिसनको भन्दा बढी दियो भने जित्नुहुन्छ।
तपाईँबाट यो किसिमको आन्सरको मैले अपेक्षा गरेँ त स्टेट बोल्नुहुन्छ होला आएको थियो, जित्नुहुन्छ कि हार्नुहुन्छ त?
यो स्टेटै हो। उहाँहरू दुईजनाले उहाँहरूको प्रतिद्वन्द्वीभन्दा एक मत मात्रै बढी ल्याउनु भने पनि जित्नुहुन्छ।
त्यो त त्यो गणितको खेलमा त त्यही हो नि सर,
बराबर ल्याउनु हो भने चिट्ठा लडाउँदाखेरि तानेर उहाँको पक्ष आयो भने जित्नुहुन्छ।
गोला प्रथा होला, गोला प्रथा होला। तपाईँको सभापतिलाई मात्रै किन बयान लियो, के अर्थमा चाहिँ अहिलेको कार्की आयोगले बयान लियो मलाई भन्नुहोस् त। ल पहिलेकोले त तपाईँहरूले भन्नुभयो प्रतिशोध साध्यो, एमाले कङ्ग्रेस माओवादीको सरकारले प्रतिशोधै साध्यो, अहिलेको सरकारले न्याय गर्यो त?
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति लिबरल हुनुहुन्छ, डेमोक्रेट हुनुहुन्छ, राज्यलाई अनुसन्धान गर्ने कार्यमा सघाउनुहुन्छ। उहाँका अभिव्यक्तिहरू जहिले पनि देश र राज्यप्रति उत्तरदायी हुन्छन्। उहाँहरूलाई भेट्न पनि त्यही मान्छे सजिलो हो, लगेर बयान पनि लिनुभयो। जो मान्छेलाई तपाईँ इन्डिकेट गरिराख्नु भएको छ ती व्यक्तिहरू आफ्ना पक्षमा यो राज्य भयो भने अँ ठिक हो भन्नुहुन्छ, आफ्ना पक्षमा भएन भने अँ भनेर चाहिँ हुङ्कार पिट्नुहुन्छ। यो राज्यको कतिपय संरचनाहरू उहाँहरूसँग डराउलान् पनि, उहाँहरूले विधिको शासन आफ्ना विरुद्धमा हो नमान्नु होला पनि, त्यही भएर लिएन। सिम्पल एन्सर यही हो।
तपाईँ पनि जानुभएको थियो त एकेजी त्यो दिन त होइन, 24 गते त नखोखरा गरेर त तपाईँ पनि पुग्नु भएको थियो, ए स्टाटसै लेखेर अपिलै गरेर गएको हो नि त होइन?
म गएको पनि थिइनँ, म पुगे पनि थिइनँ।
जानु भएन,
म त्यस दिन दिनभरि घरमा बसेर टिभी हेरेर के के भइराखेका छन् ती कुराहरू बरु सामाजिक सञ्जालमा साथीहरूलाई यस्तो यस्तो भइराखेका छ, यस्तो छ, यस्तो सुरक्षित हौँ भन्नेतर्फ मैले इन्डिकेट गरिराखेका थिएँ।
हेर्दै हुनुहुन्थ्यो, मजा लिँदै हुनुहुन्थ्यो।
त्यसलाई मजा नमान्नुहोस्, किनभने त्यो दिन नेपालको इतिहासकै सबैभन्दा दुःखदायी दिन हो। त्यो दिन संसारमा आजसम्म कुनै पनि देशले स्टेटलेस त्यति फास्ट ट्र्याकमा हुनु परेको थिएन। त्यसो भएकाले त्यसमा मजा सामान्यत कसैले लिँदैन।
के कारणले भयो त्यस्तो? कमजोरी कसको रह्यो?
यो देशमा हामी राजनीतिक पार्टी हौँ भन्ने, तर नागरिकलाई मानिसको दर्जा नदेख्ने, अनि राजनीति भनेको सिधा रेखामा हिँड्दैन वक्र रेखामा हिँड्छ भनेर दुनियाँ ढोल पिट्ने समाजलाई दिउँसै रात पार्ने, दिग्भ्रमित गर्ने, अनि प्रधानमन्त्री मन्त्रीका कुर्सीमा बसेर नागरिकलाई खिसीटिउडी गर्ने, अनि 7 सालदेखि 15-18 सालसम्मका जुन देशका अवस्थालाई विकास भन्थे त्यही कुरालाई विकास हो भनेर हिँड्ने, अनि निर्वाचनको क्रममा चाहिँ यो देशै चन्द्रमामा लगेर चाहिँ प्लटिङ गर्छु जस्तो गरिकन भाषण ठोक्ने, निर्वाचन भएका भोलिपल्टदेखि नागरिक भएका ठाउँमा भुइँमा पनि नआउने, आउनु पर्यो भने हेलिकप्टर चढेर आउने, जुन स्थिति यो देशमा बसालियो र भ्रष्टाचारमा चुर्लम्म डुबेर अनि ती सम्पत्ति नेपालमा जाँचबुझ होला भनेर विदेशतिर राख्ने जुन परम्परा बस्यो, नागरिकहरूमा वितृष्णाको लेभलको पार खायो। त्यही अवस्थाका कारण र त्यसैका वरिपरिका कारणले गर्दा जेनजी विद्रोह भयो, त्यो अवस्था भयो। सिम्पल।
24 गतेको घटनामा रासपाको भूमिकाप्रति पनि मान्छेहरूले प्रश्न खडा गरे। त्यो जलाउने, त्यो तोडफोड गर्ने, इभन त्यति मात्र होइन, जेल ब्रेकसम्मको तपाईँहरूमाथि आरोप छ।
कुनै पार्टी
के भन्नुहुन्छ यो आरोपलाई? धेरैले आरोप लाउँछन्, यो त खण्डन गर्नुपर्छ। सम्भव लाग्छ त्यसैको परिणामस्वरूप तपाईँको सभापतिलाई 8-10 घन्टासम्म बयान पनि लियो।
खण्डन आजसम्म भइराखेको छ, नेपाली नागरिकले बुझिराखेका छन्। नखु कारागारमा भएको रवि लामिछानेले न एक मुक्का भित्तामा हान्या छ, न झ्याला हान्या छ, न बाहिर निस्किँदा चुकुल खोल्या छ, न भित्र छेराउनका लागि मान्छे तान्या छ। अब तपाईँले देखे भिडियोमा हेर्नुहोस्, आगे र पछि पुलिस आएर अलिक परसम्म बाटोसम्म पुर्याएर छोडिदिइसकेपछि त्यसलाई ब्रेक जेल भन्ने हो भने त्यो छुट्टै रवि लामिछानेका लागि शब्द किन भन्ने त बुझ्नु नै तपाईँको चाहिँ ठहर गर्नुहुन्छ त, बुझ्न त के हो भनेर बुझ्न पाइयो नि।
किन बयान लियो त? किन बयान लियो त जाँचबुझ आयोग? बुझ्न त 10 मिनट, 15 मिनट, आधी घन्टा, 1 घन्टा, 10-10 घन्टासम्म के चाहिँ बुझ्नुपर्छ भने रातिसम्म।
त्यो 10 घन्टा जान लाग्छ, आउन लाग्छ, छलफल होला, बुझ्यो झन् राम्रो नि। यो त बुझ्दै बुझेन भने बुझेन भन्ने, बुझो छोटो बुझो भने थोरै बुझिया भन्ने।
तर तपाईँहरूलाई भनियो घन्टी पार्टीका साथीहरूका कारणले गर्दा नै आज जेलमा रहेका 14,000 बढी कारागारका कैदीबन्दीहरू भागे भन्ने आरोप लाग्यो नि, होइन? भगायो भन्ने।
त्यो अघि तपाईँले भने जस्तो जेनजी विद्रोहमा पनि छन् भने जस्तो आरोप किन लाउनु, भएका पुष्टि गर्नु। अपराध गरेछ भने त कुनै पार्टीको मान्छेलाई छोड्ने कुरा भएन।
यो सिंहदरबार, अदालत, संसद भवन र विभिन्न तोडफोड, आगजनी र कारागार ब्रेकमा रासपाको भूमिका संलग्नता छ कि छैन?
र को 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 त देखाउनु पर्यो नि राज्यले।
होइन, कयौँ मान्छेहरू त पक्राउ गरेर आएका छन् नि त, आस्थावान छन्, फलाना छन्,
सुन्नुहुन्छ, पक्राउ परेकामा तर मैले चाहिँ देखिराखेको पक्राउ परेमा राजसभाका मान्छे त मैले कमै देखाएको छु।
त घुसपेट त भयो भन्ने थियो।
होइन सुन्नु न, व्यक्तिको सुन्नु न,
त्यहाँ माओवादीका कार्यकर्ता छन् भनियो, राजावादी छन् भनियो, रासपा संलग्न छन् भनियो, कङ्ग्रेस छ भनियो, एमाले छ भनियो, सबै मिलेर जलाएछन् त।
किन यो एउटा मैले नबुझेँ नि, किन पार्टी पार्टीको नाम लिएर नागरिक छन् चाहिँ किन नभने?
त्यो नेपाली जनताले जलाए सिंहदरबार, तपाईँ त्यही भन्न खोज्दै हुनुहुन्छ? अदालत, सर्वोच्च अदालत नेपाली जनताले जलाए, के भन्न खोजिरहनु भएको तपाईँले?
मलाई ती मान्छे विदेशी हुन् जस्तो त लाग्दैन। हेर्नुहोस्, होला जेनजी होइनन्, होला जेनजी विद्रोहसँग सम्बन्धित होइनन्, होला जेनजी विद्रोहको ओजताप र रापका छेउबाट लुकेर त्यो किसिमको प्रहार भयो होला। तर ती मान्छेलाई के भन्ने त, अपराध गर्यो भने नेपाली होइन भन्ने नि, अपराध गर्यो भने त सजाय पो गर्ने हो त।
प्राय 24 गतेको घटनामा सारा नेपाली जनताको आक्रोश हो, नेपाली जनताले गरे भन्ने हो तपाईँको निष्कर्ष?
सुन्नुहोस्, 23 पहिले 24 बुझ्न, 23 बुझ्नु न, 23 कसले गर्यो प्रश्न गर्नु न, प्रश्न गर्नु न।
23 कसले गर्यो? न कसले गर्यो त? ओलीजीले त मैले होइन भनिसक्नुभयो।
अनि कसले गरे त?
खै कसले हो कसले हो मलाई के थाहा भन्नुभयो उहाँले।
ए 23 बन्दुक कोसँग थियो अरे त?
खै मलाई थाहा छैन, घुसपेट हो भन्नुभयो उहाँहरूले।
को जेनजी लिएर आएको थियो अरे?
खै कसले भन्दा एम्बुलेन्सबाट निस्के मान्छे भनेर सुन्छु म त।
त्यो एम्बुलेन्स कति नम्बरको थियो अरे? त्यो एम्बुलेन्सवालालाई चाहिँ किन नसोधे? केपी ओली यो देशको नागरिक होइन, लिएर जानु नि त जाहेरी आफूले होइन भने कसले हो भनेर पाइन्छ भन्न।
ए हो भने किन बयान लिएन त
अनि प्रधानमन्त्री त हो होइन होइन भन्नेमा त चाहिँ उहाँले भन्नु पर्यो नि त, जाहेरी लिएर जानु पर्यो, मैले होइन, मैले आदेश पनि दिए होइन,
भनिसक्नुभयो उहाँले। कतिचोटि भन्ने भने
कहाँ बाटा आएर चाहिँ स्याल यहाँ फिटेर हुन्छ
इन्टरभ्यूमा भन्नुभएको छ, मञ्चबाट भनिरहनु भएको छ, मैले आदेश दिएको होइन, 23 गते मलाई थाहा छैन कसले गर्यो,
होइन। ओलीले कहाँ कहाँ इन्टरभ्यू दिन्छन् गएर हेर्ने कि त्यो चाहिँ छानबिन समितिमा गरिदिने,
मैले दिन्न भन्नुभयो त उहाँले। यो आयोगले मान्दै मान्दिनँ म।
अनि दिन्न भन्न पाइन्छ, कानुन मान्दिनँ भन्न पाइन्छ? अनि प्रधानमन्त्रीले चाहिँ आदेश दिए होइन भन्दा मानिदिनु पर्ने, अरूले हो पत्याइदिनु पर्ने। अनि हो कि होइन भनेर विधिगत रूपमा आऊ भन्दा चाहिँ नमान्ने। अनि यहाँ राजसभामा त प्रतिशोध भने भयो है रविलाई भनेर चाहिँ नागरिक बाहिर आउँदाखेरि त अनि उहाँ चाहिँ नमान्ने, राज्य नमान्ने भन्नुहुन्थ्यो त।
यो आयोग र अहिलेको सुशीला सरकारले किन चाहिँ तत्कालीन राज्यमा रहेका व्यक्तिहरूको बयान अनुसन्धान पनि किन गरेन भन्नुहोस्, के लाग्छ?
त्यो किन गर्ने? यो पनि यही हो मेरो प्रश्न, मेरै प्रश्न यही हो त, किन नगर्या, किन नगर्या?
किन गरेन तपाईँ भन्नु नि त।
त्यत्रो चाहिँ 76, 77, 78 जना अबोध युवाहरू तिनीहरूले के बिगारिदिएको थियो यो राज्यलाई? किन ठोक्या गोली? अनि गोली ठोक्या गलत हो भने सुन्नुहोस् है, गोली ठोक्नेलाई किन कारवाही नगर्या? गोली ठोक्या गलत होइन, ठोक्नु ठिक थियो भने किन शहीद घोषणा गरे क्या? नगर्नु नि त, मिले छैन यहाँ हिसाब। यहाँ हिसाब नमिलेका कारणले अर्को फेरि हिसाब किताब गर्ने दिन आउन सक्छ क्या नागरिकमा। यो पो डरलाग्दो कुरा छ त। नेपो बेबिज भन्ने कुरा उठ्या थियो, त्यो भने करप्सनसँग रिलेटेड हो। 25वटा भन्दा बढी यो ओम्नी यति वाइट बडी टेरामक्स गिरिबन्धुदेखि छन्।
काण्डै काण्ड
छानबिन भन्ने चाहिएको थियो यो देशमा, गरेन गरेन। खोइ आयोग छ, न्यायिक आयोग गठन गर्नु पर्दैन। अनि तपाईँको चाहिँ अर्को मूलभूत कुरा त के हो भने यो देशमा रोजगारीको अवसर सिर्जना भएन, विदेशिनु पर्यो भन्ने उहाँहरूको चाहिँ सबैभन्दा ठुलो चाहिँ अहिले युवा पुस्ताको समस्या थियो। यो देशमै रोजगारीका अवसरहरू सिर्जना गर्न के के गर्नुपर्छ भन्ने एक दिन छलफल चल्यो यो जेएनजी मुभमेन्ट पछाडि यो सरकारमा चलेन। अनि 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 यति सरकार परिवर्तनका लागि अनि जेएनजीलाई त अहिले के अरे भोट हाल्ने हो भने हाल 18 वर्षको भएपछि, तर 25 वर्षको नभइकन त तैँले त संविधानमा लेखा चाहिँ पाउँदैन
उम्मेदवार हुन पाउँदैनस्।
उम्मेदवार हुन।
सरकारको उद्देश्य चुनाव गर्छु भन्ने छ नि त, चुनाव गर्छौँ हामी।
के का लागि गर्ने देश होइन?
दलहरू 120वटा आज निर्वाचन आयोगमा दर्ता छन्, हेर्नुहोस् त, हामी चुनावमा जाने हो जित्ने हो।
त्यही त 120वटा। सुन्नु न, एक दलले एक सिट मात्रै जित्यो भने कति के हुने हेर्छ मलाई बताउनु त।
165 निर्वाचन क्षेत्रमा 165वटा आउलान्,
ल 50% दलले जिते, एक एक सिट कम्तीमा हुने गरी कतिवटा भयो दल?
80वटा दल त हुने भयो, 80 82 85वटा त
अनि अहिलेको संवैधानिक व्यवस्थाले कति चाहिन्छ सरकार गठन गर्न?
165 38 होइन त।
138।
हो,
अनि त्यो 138 बनाउनका लागि तपाईँको चाहिँ भ्यागुताको धार्नी पुर्याउन खोज्दाखेरि सरकार वर्षा कतिवटा बन्छन्
धार्नेवाला फुत्त फुत्त महिना महिनामा नि या त फेरि
महिना? अनि चाहिए चाहिँ हामीलाई के? स्थायी सरकार। अनि अब पनि घुस्नु पर्दैन यहाँ हाम्रो भने।
जीवी राई कहाँ छन् त फेरि, यो त सोध्नै पर्ने। किनभने यो सङ्कटको मोचन रविजीलाई जेलबाट निकाल्न सक्ने एउटा पात्र भनेको जीवी राई हो सर, तपाईँलाई पनि थाहा छ। जीवी राई नखोजिकन रवि लामिछाने निस्किँदैनन् कि भन्ने धेरैको आकलन छ। उहाँले मात्रै त मुद्दा टुङ्गिँदैन, किनभने एउटा पात्र जो मुख्य हो ऊ त छैन। तर जीवी राईलाई खोज्नु पर्ने हो, यत्रो विद्रोह भयो यत्रो भयो, तर हरायो जीवी राई। जीवी राई बिर्सेका हुन् कि नेपाली जनताले? अब सबैको मानसपटलबाट किक आउट भइसक्यो, कहाँ छन् जीवी राई?
जीवी राई धेरैले बिर्सिएको थिए, तपाईँले अहिले सम्झाउनु भयो है। अब अहिले सरकारले त जीवी राई खोज्न थाले नि छैन होला होइन?
चिन्दैन नि त उसले, कहाँ चिन्छ त जीवी राई?
त्यही भएर यो जीवी राई कहाँ छन् कि? यो चाहिँ अब यसो गर्नुपर्ने भयो, संसारमै एउटा संसारकै ठुलो नोटिस निकाल्नु पर्ने हो, मस्ट वान्टेड है।
मोस्ट वान्टेड हो कि के भने?
अनि जीवी राई भनेर निकाल्नु पर्ने हो। यो जीवी राई कहाँ छन् मलाई के थाहा, मैले जीवी राईको सक्कली अनुहार देखाए पनि छैन, उयो फोटोमा देखा हो।
रविजीलाई जेल हालिदियो, बिचरा जीवी राई छैन।
अब त्यो जीवी राई भन्ने पात्रको सन्दर्भमा मसँग सङ्गत पनि भएर हुन्छ,
एउटा राज्यले एउटा व्यक्ति खोज्न सक्दैन है सर, कस्तो अचम्म है यो।
सकेन त के लाग्छ हेर्नुहोस्। त्यो
के लाग्छ यसको पछाडिको रहस्य के लाग्छ तपाईँलाई? के बुझ्नुभयो होला यत्रा थुप्रा काम?
मैले सुने बुझ्या होइन, यो कुरो म त्यति बुझ्दिनँ।
सुने ल भन्नुहोस्, भन्नुहोस् ल।
बुझ्नेहरूले भन्या हो कि नबुझी भन्या हुन्। यो जीवी राईलाई नेपालमा आयो भने काङ्ग्रेसका, एमालेका, माओवादीका अधिकांश शीर्षस्थ नेताहरू सबैको नाम पोलिदिन्छ, जम्मै खोरा जाने अवस्था हुन्छ अरे र यी तिनटै दलका मिलेर यसलाई ल्याउँदैन अरे भनेर चिया पसलमा गफ हुन्छ। त्यो सत्य हो कि होइन पनि त्यो चिया पसलले र म दुईटा शून्य छौँ, हरेक चिया पसलमा यस्तै कुरा हुन्छन्, तर के हो थाहा छैन।